केही समय अघि गाईलाई विजयपुरमा अस्थायी टहरा निर्माण गरी व्यवस्थापन गरेको थियो। रामपुर 6 को तातोपानी धाममा कम्पाउन्डसँगै टहरा निर्माण सकिएपछि गौशाला सञ्चालनमा आएको हो। गाईले दुःख पाइरहेको अवस्थामा नगरले गौशाला सञ्चालनमा ल्याएपछि स्थानीयहरू पनि खुसी भएका छन्।
सराहनीय र उत्तम काम भएको छ भन्ने हामीले सोचेका छौँ यसलाई। र यसको व्यवस्थापन गर्न अलिकति चुनौती त छ।
अति नै स्वागतयोग्य अभियान हो र हामीहरू यो अभियानमा कसरी के होस्टेमा हैसियत त सबैको चाहिन्छ।
हामी नगरपालिकाको पहलमा स्थानीयवासीको उसमा हामीले गौशाला निर्माण गरेर अहिले पहिलो चरणमा छौँ।
अन्यत्रबाट पनि गाई ल्याएर छोड्ने प्रवृत्ति बढेसँगै तिनले बाली नष्ट गरिदिने हुनाले किसानहरू चिन्तित बन्दै आएका थिए। नगरपालिकाले गाईको उचित व्यवस्थापनको लागि तातोपानी धाममा आर्थिक वर्ष 2075-76बाट बजेट विनियोजन गरी निर्माण अघि बढाएको थियो। चालु आर्थिक वर्षको बजेटले टहरा निर्माण भएपछि गाई राख्न सुरु गरिएको हो।
यस वर्षको 20 लाख मध्येबाट पशु आहार लगायतका अन्य व्यवस्थापनको लागि 5 लाख रुपियाँ र यस गौशाला ट्रस गाईहरू बस्ने किसिमको गोठ ट्रस र चाहिँ गेटहरू अन्य लगायतका बाँकी रहेका वाल निर्माणको लागि 15 लाखमा काम सञ्चालन भइरहेको छ।
गौशालामा हाल 100 भन्दा बढी गाईहरू रहेको छ। केही समय स्थानीयले गाईहरूको रेखदेख गर्दै आएकोमा गत साउनदेखि नगरपालिकाले 2 जनालाई जिम्मा दिएको थियो।
यसको व्यवस्थापनका लागि हामी अहिले दुईजना मान्छेलाई यहाँ हेरलको रूपमा राखेका छौँ भने केही समयपछि थप गरी दुईजना थप गरी चारजनालाई यहाँ राखेर यिनीहरूको चाहिँ दैनिक रूपमा साँझदेखि बिहानसम्मको हेरचाह गर्ने चाहिँ काममा हामी चाहिँ खटाउनेछौँ।
गौशाला निर्माण भएसँगै दिगो व्यवस्थापन तथा गाईको महत्त्वबारेमा जानकारी दिन यही फागुन 12 गतेदेखि महायज्ञको आयोजना गरेको छ। रामपुर नगरपालिकाले पनि गाईको उचित व्यवस्थापन नहुन्जेलसम्म नगरपालिकाले जिम्मा लिएर अघि बढ्ने जनाएको छ।
नगरपालिकाले पनि यसको व्यवस्थापन नहुँदाजेलसम्मको लागि नगरपालिकाले चाहिँ आफ्नो एउटा कार्यविधि बनाएर यसको हामीले एउटा निश्चित कार्यविधि बनाएका छौँ। गाईहरू अहिले यहाँ गाई गौशाला छ भनेपछि जताततैबाट तपाईँको निस्ती गाउँपालिका, रम्बा गाउँपालिका, यता अब स्याङ्जाका केही भागहरूबाट पनि गाई चाहिँ ल्याएर छोड्ने क्यार्ने यस्तो अवस्था पनि हुनसक्छ। त्यसको लागि हामीले निश्चित कार्यविधिहरू बनाएका छौँ।
गौमाताको संरक्षणको लागि रामपुर नगरपालिकाले चालेको कदम आफैमा सराहनीय छ। गौशाला स्थापनासँगै गाईको महत्त्वबारेमा सरोकारवालालाई सचेतना जगाउन सके हाम्रो राष्ट्रिय जनावरको उचित सम्मान हुने थियो कि? इमान सिंह राणा, पाल्पा।